तिमीहरूले मधुलाई सकाउन लागेको कुरा मलाई सबै थाहा छ। यति सजिलै कहाँ सकाउन दिन्छु र? म पनि त्यति कमजोर छैन।
ठुली आमा, किन यसरी रिसाएर बस्नु भएको? के भयो तपाईँलाई?
किनभने हेर्नुस् त, तपाईको आमाको पनि त मन दुखेको होला नि।
माग चाहिँ के हो आमा?
मेरो माग यति हो, कुरा बुझिस् नि। तैँले जसरी पनि यो केटीलाई यहाँबाट धपा।
बिचरा त्यो मधु र बसन्तेलाई घरबाट साँच्चीकै लखेट्ने पो हो कि?
म सोझी छु भनेर उल्टै ती पापीहरूले फसाउन खोजेका।
बसन्ते, बसन्ते,
भन के भयो?
बाहिर आउनु त एकपल्ट।
ल ल हुन्छ। भन मधु, किन बोलाकी तिमीले?
बसन्ते, हेर्नुस् न, आमा बिहानै गएको मान्छे यति बेलासम्म आउनु भएको छैन। कहाँ जानु भएको होला त?
खै कहाँ भन्ने, अब बेकारमा कुरै नबुझी हिँड्न पर्छ आमालाई पनि।
अब त आउने बेला भयो, तर बाटोतिर केही अप्ठ्यारो त परेन होला नि?
खै के हो के, अब एकैछिन आउनु भएन भने खोज्न जान पर्ला नि त।
बसन्ते, मलाई त कता कता एउटा कुराको साह्रै डर लागिरहेको छ।
कस्तो कुराको मधु?
अब काकीले पनि हाम्रो बिहे भएको छैन भनेर सबै बुझिसक्नुभयो, अनि यो कुरा एक्कासी आमाले थाहा पाउँदा के हुन्छ होला?
के हुने हो र? केही हुन्न। अब सबैजना मिलेर हाम्रो बिहे गरिदिन्छन् अनि हामी आनन्दले बसौँला।
तपाईँले भने जस्तो सजिलैसँग बिहे हुन्छ होला त हाम्रो? मलाई त त्यस्तो लाग्दैन बसन्ते।
किन लाग्दैन?
आमाले यो कुरा थाहा पाएपछि गएर काकालाई भन्नुहुन्छ, अनि काकाले हाम्रो बिहे बार्न अनेक गर्न सक्छन्। बरु अस्ति नै तपाईँले भनेको जस्तै हामी मन्दिरमा सुटुक्क गएर सिन्दुर हालेको भए आनन्द हुन्थ्यो है।
अब जस्तो सुकै परिस्थिति आए पनि हामी दुई एक अर्काबाट टाढा हुन सक्दैनौँ। त्यसैले तिमीले यो बारेमा अब केही नसोच। हेर त, बरु आमा पो कहाँ जानुभयो कहाँ जानुभयो।
कतै कालो बाख्रा पाइन्छ कि भनेर ओल्लो गाउँ पल्लो गाउँ चारे, कसैले पनि नबेच्ने रे।
कालो बाख्रा चाहिँ किन नि दिदी?
मधु दुई जिउकी छिन् नि त, त्यसैले।
जेठान दिदी, अहिलेसम्म मधु र बसन्तेको बिहे नै भएको रहेनछ, अनि कसरी पेटमा बच्चा हुन्थ्यो र?
के रे के रे, तिमीहरूले भन्दैमा म सोझी बुढी मान्छेले पत्याइदिनु पर्ने?
हो ठुली आमा, मधु भाउजू र बसन्ते दाईको एउटा बाध्यताले गर्दा आजसम्म यहाँ आएर बिहेको नाटक गरेर बसेका रहेछन्।
दिदी, तपाईँ अब नरिसाउनुहोस्, बसन्ते र मधुको यसमा केही गल्ती छैन।
तिनीहरूको गल्ती छ कि छैन भन्ने कुरा त अब म घर गएपछि थाहा हुन्छ।
यसरी आवेगमा नआउनुहोस् दिदी, बरु तपाईँ हामी मिलेर अब उनीहरूको बिहे गराइदिनुपर्छ।
बिहे होइन, अब ती दुईजनालाई त मैले सात डाँडा कटाउँछु। अब म सोझी एउटा विधवा आइमे हुँ भनेर गाउँ समाजले र आफन्तले त हेपे हेपे, उल्टै मेरो छोरोले पनि हेप्ने, मलाई ढाँट्ने तिनीहरू दुईजना मिलेर। म अब तिनीहरूलाई देखाउँछु म कस्ती सोझी हुँ भनेर।
ठुली आमा, तपाईँ यसरी किन रिसाउनु भएको? पहिला हाम्रो कुरा त बुझ्नुहोस्।
अब मलाई कसैको कुरा बुझ्नु छैन, मैले सबै कुरा बुझिसकेँ। म सोझी छु भनेर उल्टै ती पापीहरूले फसाउन खोजेका।
नचाहिने कुरा नगर्नुहोस् है ठुली आमा। होइन तपाईँलाई कसले फसाउन खोज्यो?
मेरो छोरो भनाउँदोले अनि त्यो नक्कली बुहारी तपाईँको बुहारी हुँ भन्नेले।
मलाई फसाउन खोजेको। मैले त्यति कुरा पनि बुझ्दिनँ र।
के बुझ्नु भयो र जेठानी दिदी तपाईँले त्यसै रिसाउनु पर्ने?
ती दुईजना पापीहरूले मेरो सम्पत्ति कपलक्क खाम्ला भनेर आएका रहेछन्। सबै कुरा मलाई थाहा भयो। अब म बुझेँ तिनीहरूका कुरा। अब तिमीहरू दुईजनाले मलाई सम्झाउने कोसिस नगर। मैले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरोले मैलाई नै फसाउँछ भन्ने मलाई के थाहा? त्यस्ता फसाउने मान्छेहरू मलाई चाहिँदैन। म तिनीहरूलाई सात डाँडा कटार छोड्छु।
यस्ती कोरी बुढीको सम्पत्ति नि कसैले खाँदो हो? सम्पत्ति खाने भए दुई दुई लाख रुपियाँ खोजी खोजी ल्याएर ऋण तिर्न कसैले खोज्छ? आफ्नै छोरालाई कस्तो अपराधी यो पापी बुढी रहेछ भने यो त खतमै रहेछ नि।
ठुली आमा, ठुली आमा, हेर्नुहोस् न आमा, ठुली आमा त बेसरी रिसाएर जानुभयो। अब घरमा गएर बसन्ते दाई मधु भाउजूलाई बेसरी मन दुख्ने गरी के के भन्नुहुन्छ होला है।
त्यही त सिसिर, जेठानी दिदी त रिसाएर जानुभयो। अब बिचरा त्यो मधु र बसन्तेलाई घरबाट साँच्चीकै लखेट्ने पो हो कि?
मधु भाउजू दुई जिउकी छन् भनेर गाउँमा कालो बाख्रो खोज्दै हिँड्नु भएको रहेछ। एक्कासी हामीले उहाँहरूको बिहे नै भएको छैन भन्दा हो कि यो सब भएको?
लौ न सिसिर, तँ गएर छिट्टो सम्झा जेठानी दिदीलाई, नत्र भने रिसको जोकमा घरबाट निकाल्न सक्छन् तेरो बसन्ते दाई र भाउजूलाई।
हामीले ठुली आमालाई सम्झाएर लाग्ने भए हामीले बोलेको केही कुरा त सुन्नुपर्ने नि। हामी बोल्दा बोल्दै एक्कासी रिसाएर जानेलाई कसरी सम्झाउँ त म अब?
जसरी सम्झाए पनि सम्झा। लौ न सिसिर, बरु छिट्टो गइहाल्न।
जान्न म त एक्लै, बरु तपाईँ पनि हिँड्नुहोस्।
हेर त, हामी हिँडेको पनि कति बेर भइसक्यो। तेरा बा पनि घरमा रिसले मुरमुरिरह होला। म गएर तेरा बाउलाई सम्झाउँछु, तँ चाहिँ गएर जेठानी दिदीलाई सम्झा त जा। छिटो गइहाल्न, के हेरिरहेछस्?
अस्ति नै मलाई त त्यहाँ जाँदाखेरि लौरोले हानेको सम्झिँदा त्यो घरमा जानै मन लाग्दैन। बसन्ते दाई र मधु भाउजूको मायाले गर्दा मात्रै हिजो आज गएको म, नत्र हाम्री ठुली आमाको बेहोरै छैन क्या आमा। मान्छे हेर्दा मात्र ठिट लाग्ने हो।
के गर्नु त सिसिर, अब मधु र बसन्तेको मुख हेरेर भए पनि एकचोटि सम्झाउनै पर्छ तेरो ठुली आमालाई।
ल ल, त्यसो भए तपाईँ घर जाँदै गर्नुहोस्, म एकपटक सम्झाएर आउँछु।
हेरे फेरि जेठानी दिदीको कारणले मधु र बसन्तेलाई अप्ठ्यारो पर्न नदेस् नि। बिचरा आज उनीहरूको सबै कुरा बुझ्दा त उनीहरू साँच्चीकै असल मान्छे रहेछन्।
ल ल, तपाईँ घरतिर जाँदै गर्नुहोस्, म गएर सम्झाउने कोसिस गर्छु हाम्रो ठुली आमा भनाउँदीलाई।
ल ल गइहाल त छोरा, छिट्टो जा न। हे भगवान, मधु र बसन्तेलाई बुझ्ने बुद्धि दिनुहोस् हाम्रो जेठानी दिदीलाई।
बसन्ते, ए बसन्ते, तिमी ठगहरू खुलक्क बाहिर निस्क्यो।
आमा, तपाईँ किन यसरी रिसाउनु भएको के?
तँ चुप लाग, मसँग अब एक शब्द बोल्न पर्दैन, बुझिस्?
आमा, एक्कासी के भयो र तपाईँलाई?
म जस्तो एउटा सोझी आमालाई तिमीहरूले यहाँ ढाँट्न आएका हौ, छल्न आएका हौ। यति मात्रै होइन, तिमीहरू त मलाई फसाउन आएका रहेछौ होइन?
आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? खास भएको कुरा के हो, पहिला यति कुरा त भन्नुहोस्।
भयो, अब मलाई अरू केही भन्नु छैन तिमीहरूले, बस यति हो।
तिमीहरूले मलाई ढाँट्न छल्न आएका रहेछौ होइन? बस कुरा यति हो, तिमीहरूले मलाई ढाँट्न छल्न फसाउन आएका हौ भने बिन्ती छ, तिमीहरू यहाँबाट गइहालो। म जस्तो एउटा सोझी विधवा आइमाईलाई ढाँटेर छलेर फसाउन आएका हौ भने तिमीहरू दुईजनालाई कहिल्यै राम्रो हुँदैन, बुझ्यौ?
आमा, खास कुरा चाहिँ के हो के? तपाईँलाई फेरि कसले नचाहिने कुरा लगाएर तपाईँले यस्तो भन्दै हुनुहुन्छ?
त चुप लाग केटी, तैँले मलाई कुन आधारले आमा भनेकोस् भन त? अनि तेरो र मेरो नाता के हो? तँसँग यसको जवाब छ भन। लाज नभई कि अझ बोल्दी रहेछस्। तेरो कारणले गर्दा आज मेरो छोरा 20-20 वर्षसम्म पिन्जडामा थुनिएर बसेको रहेछ, अझ बिहा गरेको भनेर आउँदै रहेछ। म जस्तोलाई तैँले छल्न सक्ने कस्तो हिम्मत भयो कि त भन त? आजसम्म मेरो छोरालाई बिहेको नाटक गरेर फसाउन सम्म फसाइस्, मेरो छोरालाई फसाएर पुगेन भनेर फेरि मलाई फसाउन आएकी छस् त?
आमा, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। मुखमा जे आउँछ त्यही बोल्नको लागि यहाँ कसैलाई पनि छुट छैन, बुझ्नुभयो?
बसन्ते, अब त धेरै नकरा, तँलाई मैले जन्म दिएको, यो केटीले होइन, बुझिस्?
ठिक छ आमा, बसन्ते तपाईँको छोरा हो। तपाईँको छोरालाई मैले 20-20 वर्षसम्म फसाकिरहेछु, तर न त मैले आफ्नो धर्म छोडेर कसैलाई फसाउने नियतले यहाँ आएकी हुँ, न त मैले त्यस्तो कुनै अपराध गरेकी छु।
मधु, भयो, अब तिमी रुन पर्दैन, म छु त साथमा। तिमीले आज हामी माथि र हाम्री आमामाथि यति धेरै पुण्य गर्दा गर्दै पाप हुन्छ भने यो पापको भोगी म हुन तयार छु। तर तिमीलाई मैले कसै गरी पनि रुन दिन्न र रुन हुँदैन यसरी। भयो, अब नरौ।
बसन्ते, भनेपछि अब तँलाई जन्म दिने आमा भन्दा यो केटी प्यारो लाग्यो होइन?
हो, मेरो लागि मेरी आमा जति प्यारी र सम्मानित छिन् त्यति नै प्यारी र सम्मानित मधु पनि छिन् मेरो लागि।
बसन्ते, तँलाई यो केटीले 20-20 वर्षसम्म नराम्रोसँग फसाउनुसम्म फसाई, अझै पनि जन्म दिने आमाको कुरा नसुनेर यो केटीको कुरा सुन्छस् भने तँलाई जिम्दै नर्क पठाउँछ यो केटीले।
नर्कबाट उद्धार गरेर मलाई स्वर्गमा ल्याएकी हुन् मधुले। तर तपाईँले अब यस्तो भन्नुहुन्छ भने अब म साँच्चै नर्कमा पुग्नेछु आमा।
भयो बसन्ते, आमासित धेरै नकराउनुस्। जे भए पनि तपाईँलाई जन्म दिने आमा हो। आमाको महिमा त आमाको अभाव भएकाहरूले मात्र बुझेका हुन्छन्। त्यसैले तपाईँ पनि आमाको महिमा बुझ्ने प्रयास गर्नुहोस्।
बसन्ते, तैँले यो केटीलाई राम्रोसँग यहाँबाट खुरुक्क पठाउने भए पठा, नत्र भने म आफै लखेट्न नपरोस्, बुझिस् तैँले? यस्ता रोना धोना गरेर म बुढीलाई फसाउन सक्छु भन्ने, मन पगाल्न सक्छु भन्ने कदापि नसोच, बुझिस् तैँले? सुनिस् बसन्ते, तैँले यो केटीलाई खुरुक्क पठा भनेको अझ सुन्दैनस् कि मैले पठाउँ?
ठिक छ आमा, तर आज तपाईँले एक्कासी मधुलाई यस्तो भन्नुको कारण चाहिँ के हो?
छी छी छी, अझ मसँग तैँले कारण सोध्छस्? यो केटीले तँलाई बिहेको नाटक गरेर फसाउन खोजेकी थिए, अझ बुझ्दैनस्?
ठिक छ, त्यसो हो भने तपाईँको माग चाहिँ के हो आमा?
मेरो माग यति हो, कुरा बुझिस् नि, तैँले जसरी पनि यो केटीलाई यहाँबाट धपा, होइन भने तँ पनि यसैको पछि लागेर जा, मलाई भन्नु केही छैन अब।
ठिक छ, तपाईँ हामीहरू यहाँबाट जाँदा खुसी हुनुहुन्छ भने हामी जान्छौँ, तर तपाईँले मधुलाई यसरी मन दुख्ने गरी भन्न पाउनुहुन्न आमा।
बस, अब मलाई अरू कुरा केही पनि थाहा छैन। अब तैँले पनि यसो भन्छस् भने तँ र यो तेरो रखेटीको लागि यो घरको मूल ढोका सधैँको लागि बन्द हुनेछ, बुझिस्?
यो बुढी आमालाई पनि छोरा बुहारी घर नआउँदा साह्रै चिन्ता रुँदै हिँड्छ। अहिले घरमा आयो अनि घरबाट निकाल्न खोज्छ। पागल बुढी छ यो चाहिँ। बिहे गराइरहन्छ त बिहे गराइदिँदा सकिहाल्थ्यो नि। दुनियाँ नौटङ्की गाउने हँसाएर चाहिँ शत्रु हँसाएर चाहिँ बुढीले गर्न खोजेको चाहिँ के हो त?
बिनती करूं पैया परूं जाओ तो वारी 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 रे।
ओइ, तिमीहरू यस बेलासम्म कहाँ गएका थियो हो?
कहाँ भनौँ अब, भने भने तपाईँ रिसाउनुहुन्छ होला। जेठानी दिदीको घरतिर गएर आएको।
तिमीहरूलाई सधैँ तिमीहरूको जेठानी दिदी घर किन जानुपर्छ भन त? अनि सिसिर खै त?
सिसिर उतै छ, त एकैछिन ठुली आमालाई सम्झाएर आइज भनेर म चाहिँ हिँडेकी।
तिमीहरूका जेठानी दिदीलाई सधैँ सम्झाउनु पर्ने कारण चाहिँ के हो? त्यस्ता अबुझलाई यसरी सम्झाएर आफ्नो घर चाहिँ डुबाउने कोसिस नगर नि फेरि।
कुरा त्यस्तो होइन सिसिरका बा, आजको कुरा तपाईँले सोच्नु भएको भन्दा अलिक फरक छ।
कस्तो फरक हो र? तेरो जेठानी दिदीको कुरा सधैँ फरक भएर त हो नि बिग्रिँदै गएको।
बुढो सुन्नुहोस् न।
भयो, अब धेरै बोली अड्काउनु पर्दैन, भन कुरा चाहिँ के हो?
सिसिरका बा, मधु र बसन्तेले त।
सधैँ मधु बसन्ते जेठानी दिदी भन्दै तेरो जिन्दगी जाने भयो। अब खुरुक्क सिसिरलाई बोलाएर घरको काम गर्न ला।
होस्, बरु सिसिरको काम म आफैले गरिदिन्छु, एकछिन सिसिरलाई उतै बस्न दिनुहोस्।
परेको छैन, खुरुखुरु आफ्नो काम गर्ने गर, कसैको पछि लाएर केही हुनेवाला छैन यहाँ।
खै अब अहिलेसम्म मधु र बसन्तेको बिहे भएको छैन भनेर बुढोलाई कसरी भनौँ? अब उता जेठानी दिदीले रिसले भाँड भैलो मचाइसक्नुभयो होला घरमा, के गरी सम्झाउने होला? बिचरा मधु र बसन्तेले हाम्रै भलाइको लागि यो सब गरेको हो भन्ने कुरा कसरी बुझाउनु मैले अब?
बिन्ती छ बसन्ते, तपाईँले त्यस्तो नभन्नुहोस्। यदि तपाईँले आमा र ममा एक रोज्नु पर्यो भने तपाईँले जसरी पनि आफ्नो जन्मदिने आमालाई रोज्नु पर्ने हुन्छ।
अनि तिमीले के भन्न खोजेकी त मधु? अब हामी अलग भएर बाँच्न सक्छौँ त? अनि अलग भएर बस्न सक्छौँ त? अनि त्यो हिम्मत तिमीमा छ त?
यदि मेरो हिम्मत टुटिसकेको भए तपाईँ एक्कासी हामीलाई यहाँ छोडेर सहर जाँदा म तपाईँलाई खोज्दै खोज्दै सहरतिर पुगेकी हुन्थे होला त।
बिनती करते मैं तो हार गई रे, बिनती करते मैं तो हार।
अनि अहिले के भन्न खोजेकी त तिमीले?
बसन्ते, तपाईँले जन्मदिने आमाको मन दुखाउनु भयो भने तपाईँले गरेको हजारौं सत्कर्म र पुण्यको कामहरू पनि पापमा परिणत हुन सक्छन्।
ना।
त्यसैले आमाको मन दुखाएर मलाई यसरी खुसी गराउन नखोज्नुहोस् बसन्ते।
अनि म के गरौँ त मधु?
यो संसारमा तपाईँ र म जस्तै धेरै जोडीहरूका उदाहरणहरू छन् बसन्ते, अनि तिनीहरूका इतिहास पनि छन्।
ना।
त्यसैले हाम्रो जोडी पनि माथिबाटै नलेखेको भएर यो सब हुन लागेको हो कि?
भनेपछि तिम्रो सोचाइमा अब हामी एक हुन सकिन्न भन्ने हो, होइन त?
मैले त्यस्तो भन्न खोजेकी होइन बसन्ते। यो संसारमा सच्चा प्रेम त आफ्नो जन्मदिने आमालाई गर्नुपर्छ, त्यसपछि बल्ल अरू। बस मैले तपाईँलाई यति बुझाउन खोजेकी हुँ।
त्यसो हो भने अब मैले के गरौँ त मधु?
तपाईँले आफ्नो आमालाई प्रेम गर्नुहोस्। यदि तपाईँले आफ्नो आमालाई भन्दा बढी मलाई प्रेम गर्नुभयो भने तपाईँको जिन्दगी असफल हुन सक्छ।
भनेपछि तिम्रो इच्छा यही हो?
इच्छा र सपनाहरू त कति थिए थिए, तर ती सपनाहरूलाई मारेर जिउँदो लास जस्तै बनेर बाँच्नु पर्दो रहेछ। मनमा सजाएका सपनाहरूलाई मुटुमा चिता बनाएर जिन्दगीलाई जलाउँदा कस्तो भइरहेको छ भनेर मलाई मात्रै थाहा छ।
रे बिनती करूं पैया परूं, बिनती करूं
तिमीले त्यसो नभन मधु। यदि तिम्रा र मेरा सपनाहरूलाई चितामा जलाउन पर्यो भने हाम्रो जिन्दगी त्यही चितामा निस्किएको धुवाँसरी गगन चुम्न सक्दैनन् अनि हाम्रा सपनाहरूले अर्को जुनीमा पनि त्यही चिताबाट निस्किएका धुवाँहरू जस्तै गगन चुम्न सक्दैनन्। त्यसैले बिन्ती छ, यसो भन्न पाउन्यौ तिमीले।
तपाईँले त त्यस्तो भन्नुहुन्छ, तर आमाको मन पनि त बुझाउनु पर्यो नि, होइन र बसन्ते? तपाईँ त उहाँको छोरा हो।
नाही रे।
त्यसैले एउटा आमाले आफ्नो बच्चालाई 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिनुको त्यो पीडा एउटा आमाले मात्र बुझेकी हुन्छिन्। यदि तपाईँले बुझ्नुहुन्न भने 9-9 महिना होइन, 9 घन्टा मात्र एउटा ढुङ्गोलाई आफ्नो कोखमा राखेर हिँड्नुहोस्, अनि बल्ल बुझ्नुहुनेछ तपाईँले यो कुराहरू। अनि बुझ्नुहुनेछ ती सबै आमाहरूको पीडा पनि। त्यसैले तपाईँ र म नजिक छौँ र सधैँभरि नजिक हुनेछौँ पनि। तर मेरो कारणले तपाईँ आमा छोराको सम्बन्ध मैले मेटाउनु हुँदैन बसन्ते। आज मैले यो कुरा मुटुमा हजारौँ किलोको ढुङ्गा राखेर भने जस्तै गरी भन्न विवश भएकी छु।
ना ना रे नु रे नो।
भयो, नरुनुस् तपाईँ। म तपाईँबाट कतै टाढा हुन लागेकी होइन। म तपाईँको यतै कतै छत्रछायामा बसेर सधैँभरि तपाईँलाई साथ दिइरहनेछु। यदि पछि आमाको मन फर्कियो भने हाम्रो बिहे होला नि त, होइन भने मैले मेरो सिउँदोमा लगाएको सिन्दुर सधैँभरि तपाईँको नाममा पारेर लगाइरहनेछु। तर मेरो मनमा सधैँ तपाईँ भइरहनु हुनेछ। त्यसैले प्लिज बसन्ते, तपाईँ नरुनुस्, आफ्नो मनलाई बलियो बनाउनुस् अनि यसरी मन नदुखाउनुस्, मेरो बिन्ती छ।
मन त दुख्छ नि मधु। हेर त, बिहानसम्म हामी कति खुसी थियौँ अनि हामीले जिन्दगीमा यसो गरौँला उसो गरौँला भनेर कति मनमा सपनाहरू सजाएर राखेका थियौँ। तर अहिले हेर त, एक्कासी यो हावा हुरी र तुफानले बेग हानेर आएर हाम्रा सपनाहरूलाई कहाँ कहाँ उडाएर लैजान खोज्दैछ।
कतै उडाएर लग्दैन बसन्ते तपाईँ र मेरो सपनालाई।
हावा, हुरी र तुफानले। किनभने यो संसारमा साँच्चीकै भगवान छन् भने ती हावा, हुरी र तुफानलाई रोक्ने एउटा पहाड खडा गर्नेछन्। तपाईँले यसरी चित्त नदुखाउनुहोस्, अब नरुनुहोस् यसरी, भयो अब। तपाईँलाई मेरो बिन्ती छ, किनभने हेर्नुहोस् त, तपाईँको आमाको पनि त मन दुखेको होला नि। आजसम्म यत्रो कुरा लुकाइयो अनि को हो को हो केटीलाई घरमा यसरी लिएर आएर यो सबै कुरा पछि थाहा पाउँदा कस्तो भयो होला त। हामीले आमाको कुरा पनि बुझ्नुपर्छ बसन्ते। हामीले आमाको मन दुखायो भने हामीलाई ठुलो पाप लाग्छ।
बसन्ते दाई, मधु भाउजू, तपाईँहरू एकले अर्कोलाई कति माया गर्नुहुन्छ त्यो मलाई राम्रोसित थाहा छ। तर तपाईँहरूको यो सम्बन्ध टुट्नु भनेको धरती फाट्नु जस्तै हो अनि आकाश खस्नु जस्तै हो। त्यसैले मैले जसरी भए पनि तपाईँहरूको सम्बन्धमा आएको आँधीहुरीलाई रोक्ने एउटा फाट बनेर उभिनुपर्छ।
सा रे ग म प म ग रे ग म प ध नि सा नि ध नि ध नि ध सा नि ध नि सा रे ग रे सा नि रे सा नि ध नि सा नि ध म म ग रे ध नि रे सा रि
मधु भाउजू, बसन्त दाई, तपाईँको कुरा सबै सुनिसकेँ मैले। अब नरुनुहोस् तपाईँ, तपाईँको साथमा म छु। अनि ठुली आमा कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ
उहाँलाई म सम्झाउँछु।
सिसिर, तर
कस्तो अबुझ हुनुहुन्छ क्या हाम्रो ठुली आमा त। मान्छे भएपछि त अलिकति बुझ्नुपर्छ नि। हेर त बिचरा मेरा दाई भाउजूको आँखामा आँसु। ल ल तपाईँ यहीँ बस्दै गर्नुहोस्, म भित्र गएर ठुली आमालाई एकछिन राम्रोसँग सम्झाउँछु।
र न र न र नु रे न रे
बसन्ते, तपाईँ चिन्ता नगर्नुहोस्। यदि साँच्चीकै भगवान छन् भने हामीलाई अवश्य साथ दिनेछन्।
रे र न र न नजरिया लागे नहीं कहीं ओ नजरिया।
दिदी, मैले केही कारण तपाईँको मन दुखाएकी रहेछु भने माफ गर्नुहोला।
मेरो मन त तिम्रो कारणले दुखेको होइन रेणु, मेरो आफ्नै भाइको कारणले दुखेको छ।
बरु म तपाईँको भाइको तर्फबाट माफी माग्छु, तर मन नदुखाइ जानुहोस् है।
हुन्छ बुहारी, तिमी आज मधुको गाउँ जाँदैछौ, आफ्नो काम राम्रोसँग सफल बनाएर आउनु।
हुन्छ दिदी, मलाई जसरी भए पनि त्यो मधु भनौदीलाई जालमा पार्नु छ र पारेरै छोड्छु।
ठिक छ, केही अप्ठ्यारो पर्यो भने मलाई फोन गर्नु, मैले जानेको सरसल्लाहहरू सधैँ तिमीलाई दिइरहनेछु, चिन्ता गर्नु पर्दैन।
हुन्छ दिदी, हामीहरू गाउँमा जाँदा तपाईँलाई यो घरमा बस्न दिएनौँ भनेर कति पनि मनमा नलिनुहोला। यो सब तपाईँकै भाइको जिद्दीको कारणले भएको हो।
मलाई थाहा छ रेणु, मेरो भाइ पनि मेरो लागि सधैँको लागि मरे जस्तै भइसक्यो। अब म यति कुरा बुझेर यहाँबाट जान्छु कि मेरा माइती अब मेरा लागि कहिले पनि छैनन्।
म छु त दिदी, मेरो मुख हेरेर भए पनि हामी गाउँबाट फर्केपछि तपाईँ फेरि यो घरमा आउनुपर्छ।
अब म मेरो दिदीको लागि म मरिसकेँ भनेदेखि किन आउनु पर्यो? पर्दैन आउनु। रेणु, दिदीलाई खुरुक्क घर पठाऊ, नभए राम्रो हुने छैन।
मधुका बा, तपाईँले यो के भनेको? विचार गरेर बोल्नुहोस् है चेलीबेटीसित।
यिनी मेरो चेलीबेटी होइनन्, यिनी त मेरो घरमा आगो लाउन आएकी हुन्। मलाई राम्रोसँग थाहा छ सबै कुरा।
दिदी अब जान लाग्नु भएको छ, जाने बेलामा राम्ररी खुसी भएर बिदा त गर्नुहोस्, किन मन दुखाइदिनुहुन्छ?
रेणु, अब तिमी यो बारेमा एक शब्द नबोला। दिदी, तपाईँ खुर्क जानुहोस्, होइन भने तपाईँलाई आफ्नो धर्म छोडेर गला हत्याएर निकाल्न नपरोस्।
ल निकाल त, कसरी निकाल्दो रहेछस् गल हत्यारा, म पनि हेर्छु। दिदीसँग बोल्दाखेरि मै हुँ भनेर नबोल है, अलिकति भाइ भएर दिदीलाई कसरी बोल्नुपर्छ त्यो विचार गरेर बोलिस्। म तेरो दिदी हुँ र तँ मेरो भाइ होस्।
मेरो घरमा आगो लाउन आउने दिदी होस् कि जोसुकै होस्, मलाई मतलब छैन। अब बस, धेरै बेर बस्ने होइन, खुरुक्क जाने, बुझ्नुभयो नि?
रेणु, आज किन यो यसरी उफ्रिएको छ? कतै हामीले मधु र बसन्तेलाई फसाउनको लागि जाल बुन्दै गरेको यसले चाल त पाएन?
चाल पाएको भए मधुको गाउँ जान तयार हुन्थ्यो होला त दिदी।
के थाहा त, यदि चाल पाएको भए तिमीलाई झन् अप्ठ्यारो पर्ला नि।
चाल पाए पनि अब म रोकिन्न दिदी, यिनको छोरीलाई त पानी मुनि गएर भए पनि म जालमा पारेरै छोड्छु।
हुन्छ रेणु, त्यसो भए म गएँ त। आफ्नो ख्याल गर्दै आफ्नो काम कुरालाई राम्रो सत्य अगाडि बढाउनु।
तिमीहरूले मधुलाई सकाउन लागेको कुरा मलाई सबै थाहा छ। यति सजिलै।